छि, म त हेर्नै सक्दिनँ।
कता पो थियो?
थु। गाइस, यहाँ दाइले गरिदिनुहुन्छ। यहाँ हाम्रो कुकुर कसरी फ्यालिदिएको रहेछ त्यहाँ, मरेको कुकुर।
लडिन्छ है बिस्तारो है। Hi guys, welcome back to my channel. My name is Mr. Prem. Guys, होइन, यस्तो कस्तो मान्छेहरू है, मान्छे पापी नै हो नि गाइज। छ्या, म त यहाँनिर साइकल यसो कुदाउँदै थिएँ कि, यहाँ हेर्नु न, कुकुरलाई हेर्न, यहाँ के गरेको?
हेर्नु किन हेर्नु?
छ्या। झनै बम। आँसु निस्क्यो छ्या। के भएको मान्छेहरू यहाँ? थेत। आँसु निस्क्यो छ्या। के भएको मान्छेहरू यस्तो किन गरेको गाइजहरू? कुकुरलाई यस्तो पोलिथिनमा हालेर, मरेको कुकुर रहेछ, पोलिथिनमा हालेर यतै फालिदिइरहेछ पुर्नु छोडेर। यहाँ हेर्न ओइ, मार्यो हौ मान्छे। मार्यो नि मार्यो।
माटो हाल्यो भने निको हुन्छ।
छोडिदे, छोडिदे, छोडिदे। कस्तो हो यहाँ हेर्न, कमिला कमिला रहेछ। यस्तो त एकछिन इमोसनल पनि हुनु दिएन हौ यसको त म। था था था। कमिलै कमिला माथि बसिदिएछ हौ। भमिट गर्नु खोजेँ आम्मा था। के भएको गाइज मान्छेहरू यार यसरी यार, कुकुरलाई मारे, मरेको कुकुरलाई लिएर यतिकै पुर्ने कमसेकम। सुकुनले बस्नु पनि दिएन मच्छ कमिलाले फेरि। कस्तो हो, म त गनाएको छ नि, के रहेछ भनेर पोलिथिन किन फोहोर होला भनेर यसरी फाल्नु खोजेको। किरै किरा लागेको छ हौ। ओइ, पुरिदिउँ कि हामीले लिएर, बलुवा लिएर।
अनि बेल्चा सेल्चा।
त जताततै पस्यो फेरि म। त यो कमिला चाहिँ कहाँ कहाँबाट कता कता छिर्छ हौ, दिमाग खराब। कहाँ कहाँ छिर्छ हौ, थ्यात थ्यात। चप्पलभरि कमिला कमिला यसको त म। हट्यो, हट्यो। कस्तो यी हेर्नु न, थ्यात तेरिका। पुरिदिउँ नि। छ्या, यस्तो नगरौँ गाइस, म पुरिदिन्छु ल। आइज ओइ, आइज, माटो लिएर आऊँ। आइज न यहाँ माटो। ओइ, हाम्रो साइकल कता छ?
अर्को साइकल कहाँ छ?
तैँले कहाँ राखिस्? चढाउँछु कि पहिला यहाँ पुर्नु पऱ्यो नि गाइस, के गरेको यसरी? छ्या, कता पुरिदिउँ तर पुर्नु चाहिँ? कस्तो मान्छेहरू हुन्छ है यसरी मारेर हो कि मरेको कुकुरलाई लिएर यहाँ खोलामा हालिदिइरहेको छ। कस्तो मान्छेहरू हुन्छ? छ्या, के गरेको मान्छेले? कहाँ पुरिदिउँ है? मच्छ रातै बनायो, छ्या। एकछिन बस्नु दिएन। गाइज, हामीले पुरिदिउँ भनेको होइन, तर केही पनि छैन हामीसित त अब। अनि घरमा जान्छौँ, अनि एउटा बोरा ल्याउँछौँ, बोरा सोरा लिएर चाहिँ टक्कसँगले यहाँनिर उ गर्छौँ क्या हामीहरू। बोरा सोरा लिएर यसलाई पुरिदिनु पऱ्यो यता कतातिर। अब पहिला हामीहरू घर जानुपर्ने हुन्छ, एउटा बोरा लिएर, एउटा केही न केही, केही जस्तो लिएर। कस्तो गाइज, म त झन्नै भमिट गरी पठाएको, कस्तो क्या किरै किरा लागेर स्रिङ गर्छ हौ। गाइज, अहिले चाहिँ हामीहरू फेरि खोलातिर चाहिँ गएको, किन भन्दा यहाँनिर हामीहरू चाहिँ कुकुरलाई पुर्नु गएको क्या, घरमा गयो। अनि मैले चाहिँ खाना खाएको छैन, भाइले चाहिँ खाना खाइसक्यो। अनि त्यही भएर अहिले चाहिँ खाना खाइवरी भाइले चाहिँ। अनि अब त्यो देख्यो भने फेरि खानै रुच्दैन अरे कि भाइलाई। अब खाना त मलाई नै रुच्दैन नि, तर पनि अब गाइस भरे यत्तिकै देख्नुभन्दा यसो पुरिदिउँ न त भनेर। ओए, कहाँ हिँडेको? कहाँ हिँडेको फेरि? अनि पुरिदिनुलाई चाहिँ हामीहरू जाँदैछौँ। बोकिनुहोस् बोरा एउटा, माटोको लागि बोरा, अनि यो उघाउने है। पुरिदिनुपर्छ गाइस, यस्तै देखि देखि चाहिँ म रडेँ फेरि। ओइ, के भएको यो भाइ? रड्यो हेर्नु न त्यो। ओइ, के भएको? ओइ, किन रडेको? ड्याम्मै रड्यो हौ यो भाइ। त्यत भाइ, कस्तो ड्याम्मै रड्यो त्यहाँ कुनामा, ड्याम डुम। के भयो?
कहाँ स्पिड कुदाएको नि? ड्याममै रड्यो नि हौ कुनामै। बिल्ला भयो यार, त्यो फुच्चीहरूको अगाडि सान दिने, त्यही भएर दिनु हुँदैन क्या अगाडि सान।
रोक्न सक्थ्यो होला कि त्यो आँटी क्या, के गर्नु के गर्नु।
त्यहाँ त्यस्तो नगर न भाइ, यसरी सान देखाउनु हुँदैन कहिले पनि गाइज केटीहरूलाई होइन।
शान्ति आएको होइन।
सान देखाउने चक्करमा यसरी रडिन्छ नि, किनभने सुरुमा त पहिला त म पनि रडेको, त्यही भएर मलाई थाहा छ केटीहरूको अगाडि सान दिने हुँदा एकचोटि क्या मलाई याद छ, एउटा केटीहरूको अगाडि सान दिने हुँदाखेरि स्पिड गएको चेनै पाट्टै छुट्यो क्या।
मैले पनि शान्ति आएको थिएन क्या मैले।
आमा यस्तो घाउ भएको थियो नि गाइज, मलाई मात्र थाहा छ त्यो यति दुखेको थियो। अनि त्यहाँदेखि चाहिँ मैले आजसम्म होइन केटीहरूलाई मैले सान कहिले पनि दिइनँ। सानो केटीहरू भन्दा नि यत्तिकै स्कुले मान्छेहरू हिँड्दै थियो, अब त्यही त नि एट्र्याक्टिभ के हुन्छ नि, अब मलाई हेरोस् टाइपको हुन्छ नि त। अनि त्यही भएर उडाएर उडाएर फात्तै गएको, चेन चट्टै चुट्यो क्या, खुट्टा त घिस्रो कि यसरी यसरी गुर्रै घिस्रियो, त्यो पनि सिमेन्टीमा होइन। आमामामामा यस्तो घाउ भयो नि गाइज, यस्तो घाउ भयो मलाई मात्रै थाहा छ त्यो। ढिलो निको हुनु मात्रै झन्डै एक महिना लाग्यो क्या, जहिले त्यहीँ मात्रै टच हुने, ठोक्किने, कहिले के लाग्ने होइन, त्यही भएर मलाई थाहा छ क्या। त्यही भएर मैले त्यहाँदेखि केटीहरूलाई सान दिनँ आजसम्म मैले गरेको सान दिएको छुइनँ। बरु एक्लै हुँदाखेरि कुदाइन्छ बरु होइन, तर मान्छेले हेरोस् भनेर चाहिँ गऱ्यो भने आफूलाई घाटा हुन्छ है गाइज, त्यही भएर सान नदिनु होला तपाईँहरू पनि। ल यहीँबाट बल्ल लगाइदिउँ हो भाइ, यहीँबाट बल्ल लान्छौँ हामीहरू चाहिँ, यहाँबाट लैजाउँ न त। हँ साइकल त एकछिनमा चढाइहालिन्छ कि, पहिला यहाँनिर थुपार्नु पऱ्यो नि त, अनि साइकल माथि राखेर आऊँ, अनि त्यसपछि उ गरौँ न त। ल साइकल चाहिँ हामीहरू यहाँनिर हामीहरू समाजसेवी कि के भन्छ त,
हामी हर्का साम्पाङ
हर्का साम्पाङ हो, श्रमदान भन्दैन यसलाई। कहाँबाट लैजाउँ तर माटो चाहिँ?
अलिक
उहाँ कुना, उहाँ माथिबाट,
त्यस्तो माटो।
कहाँबाट लैजाउँ न त है, अलिकति एक बोरा जतिले त पुग्छ, म बोकिहाल्छु होइन।
कुकुरलाई चाहिँ कसरी बोक्नु भनेको?
कुकुरलाई त कसरी बोक्, साँच्ची गाइज कुकुरलाई चाहिँ कसरी बोक्नु, किरै लागेको छ पुरा, किरै किरा भएको छ होइन, म कसरी बोक्नु होला है कुकुरलाई चाहिँ?
छैन।
कहाँबाट लैजाउँ हौ माटो भाइ?
यहाँबाट लगाउनु यस्तो माटो।
त्यसले त त्यो त गइहाल्छ नि हौ, अनि अलिकति ऊ टाइपको माटो लानुपर्छ नि त। यहाँको लैजाउँ, यहाँ डिलको ए खुट्टै कामेर एक्सिडेन्ट भएर। ल यहाँ समाउ त भाइ,
यहाँ खुट्टै काम नमायो।
त्यहाँ खुट्टा कामे हेर्नु नि गाइज, त्यहाँनिर रडेर ड्याम्मै। ल यहीँको लैजाउँ हामीहरू, यहाँको थुपार्छौँ। अनि
गाइस यहाँ दाइले गरिदिनुहुन्छ। यहाँ हाम्रो कुकुर कसरी फ्यालिदिएको रहेछ त्यहाँ मरेको कुकुर, अनि हामी चाहिँ देखिकन।
अलिक ठुलो लगाउँ न है,
अनि यहाँ चाहिँ काली दाइले माटो ओसारिदिनुहुन्छ, हेर्न सक्नुहुन्छ गाइस।
ट्याप्पै हुन आँट्यो, बोक्नु चाहिँ गाह्रो हुन्छ होला यो, गरौँ गरौँ हुन्छ नि त, माटो त भिजेको छ, भिजेको माटो बोक्न अलिक गाह्रै हुन्छ क्या।
ट्याप्प हुन आँटिसक्यो। मैले त्यही भनेको।
तर नि म यतिको त बलियो छु होला यति माटो बोक्नु त। सहरे केटा कि गाउँबाटै आएको हो, गाउँले केटा त यतिको त बोक्नु यो फोहोर उठाउने हो, भाँचिन्छ होला अहिले।
अलिकति साह्रो साह्रो माटो रहेछ।
यसलाई चाहिँ यहाँ पर पुर्याउँ ल। अगाडि जान्छु। आऊ ए, गरौँ गरौँ पो रहेछ त, आऊ पछाडि पछाडि लडिन्छ है बिस्तारो है।
अलिकति हल्लियो। गाइस चाहिँ हामी जाँदैछौँ। यसरी नै बनाउने होइन अगाडिको। मेरो आइरहेछ यता क्यामेरामा।
कति नजिक त हो नि, मेरो बना न यता अगाडिको।
सक्नुहुन्छ अब हामी।
यो पहिला माथि पुर्याएर आऊँ,
अनि साइकल पुऱ्याउँ।
बनाइरहेको छ मेरो
अँ।
भाइ, गरौँ पो रहेछ हौ। ए गनाइरहेछ, माथिदेखि देखाउन म मुनि जान्छु, रड्छ अहिले।
गाइस काली दाइ तल जाँदै म तल जाँदिनँ। फोहोर उठाउने यहाँ राखिराखौँ ल।
कता पुर्दिने तर?
खै पारी लगौँ हौ। औ कस्तो गनाएको यहीँसम्म। काली दाइ चाहिँ तल गइसक्नु गाइस।
पुरै कुहिरहेछ, गल्यो हौ। के लिएर आउँछ त दुइटै, तिमी बस्दै गर।
हुन्छ दाइ, काले दाइले अलि खाइसकेपछि म पनि तल जानुपर्ने हुन्छ। छ्याम्ममा कस्तो गनाएको। मास्क त ल्याउनु पर्थ्यो यार।
मास्क लाउने मसित छ।
छ।
पुरा गनाइरहेको छौँ। ए यहाँ छ मास्क एउटा लाउने, छेउमा जान्छस् हेर्नु। लगा त एकचोटि कस्तो देख्दो रहेछ भाइ।
म फर्स्ट टाइम लगाएको होला मास्क।
खै आमामामामा यहाँ छ गाइज। अब पसिना निक्ल्यो। हाम्रो बोरा चाहिँ यहाँ रहेछ बोरा।
मास्क लाउनु भयो।
कहाँ ओइ कहाँ पुर्दिउँ? यहाँ पुर्दिउँ, यहाँतिर, यहाँ पुर्दिउँ न है, यहाँतिर पुर्दिउँ गाइज।
पारी लग्ने भयो।
अब कि मुनि लैजाउँ हौ यहाँ तल?
म त पारी लग्नु भनेको।
पारी कहाँ अप्ठ्यारो भरे यहाँतिर चाहिँ पुर्दिउँ होला यहाँ कुनामा कि यहाँ लगाइदिउँ हौ?
पुर्दिउँ। म यहीँ पुर्दिउँ।
अहिले चाहिँ हामीहरू पुर्ने फैसला गऱ्यौँ, तर कता पुरौँ भन्दाखेरि यहाँ तल भन्दा नि यहाँ त मान्छे हिँड्छन् है, यहाँनिर पुर्ने विचार गऱ्यौँ। ल भिडियो बनाऊ त, म हटाउँछु यो हटाएर अलिक गहिरो बनाऊँ न, यहाँनिर यहाँतिर पुरौँ न त, म हटाउँछु ल। आया अझै बोरा, एक बोरा चाहिन्छ जस्तो छ माटो। यहाँतिर हालिदिउँ न त।
मलाई कस्तो देखेको मास्क? त्यही मैले फर्स्ट टाइम लगाएको होला मास्क। कता पहिले लकडाउनमा मात्र कता कता जाँदा मात्र लाग्थ्यो मलाई।
यहाँनिर हालिदिन्छु। यहाँ दिएछ मलाई, दिएछ, यहाँनिर हालिदिन्छु गाइज। जाउँ अब म कुकुर ल्याउँछु, तिमी हेर ल, यताबाट भिडियो बना।
ल
अब गर्ने भयो कसरी समाउँ यसलाई?
के भनेको ग्लोभ्स छैन?
यो उसँगै लगाइदिउँ कि अनि के अरे?
हँ?
हेर्नु न यहाँ हेर्नु त, हेर्नुहोस् त कुहिएर यसलाई यसैले समाऊँ कि यहाँदेखि नि फाल्दै फाल्दै लगाएर रहेछ हौ। छ्या हेर त, यसलाई यतिकै समाउँछु म। यो हात चाहिँ भरे मजाले धुनुपर्ने हुन्छ।
त्यति झोलासँग त मिल्दैन। छि, म त हेर्नै सक्दिनँ।
कता पो थियो?
थु। आमामा, मास्क लाउँदा पनि ओ
झन्डै बमिट आयो,
म भने
झन्डै बमिट आयो। छ्या यसलाई म प्लास्टिकसँगै हालिदिन्छु नभए साह्रै गनायो, साह्रै गनायो त।
थु।
उयहाँदेखि भिडियो बनाऊ। ए यतादेखि, यतादेखि, यहाँदेखि।
थु।
ओए बमिट गर्छस् है। अनि मास्क चाहिँ किन खोले त झन् गनाउनुलाई? यहाँ कस्तो गनाइरहेको छ, मलाई कन्ट्रोल गरिरहेको छु। बाहुबली। ओए रडिन्छ क्या हो?
पुर्ने काम सिक्न सिद्धिसक्यो भने पनि हुन्छ।
अफ अझै एक बोरा ल्याउनु पर्छ क्या हो, तर पुग्दो रहेछ।
अलिक थिच्नु पर्दैन, थिच्न अब किन आत्माले शान्ति पाओस्।
आत्माले शान्ति पाओस्। कसले के गर्यो यस्तो थाहा भएन, तर केही छैन गाइस, कसले यस्तो गर्यो है त्योभन्दा पनि यसलाई पुर्यो। यति भएपछि गनाउँदैन क्या। एउटा फुल पनि रोपिदिएँ मलाई, फुलै छैन कि छ हौ फुलहरू कि। बल्ल गनाउनु छोड्यो थाहा नभए त झन्डै बेहोस भएको।
फेरि मास्क लाउनु बानी नभएर भयो। काले कसरी ल यस्तो गर्छु जो मास्क लगाएर म त 2 मिनट मास्क लगाउँदै।
यो रोप के गर्नु अब। लो लो लो, बल्ल गनाउनु छोड्यो।
सही भयो मास्क।
ओह गर्मी भयो, धन्न प्लास्टिकमा छोएर नभए त लाग्ने नि हौ यहाँ पुरै।
म त मास्क लाउने बानी,
अहिले यो चाहिँ बोक न, हामीले चाहिँ ल्यामी त्यहाँ हेर्नु त छ्या।
मास्क लाउने बानी नभएर पनि मेरो मिसन पास हो त। बस्ती खोलातिर जाने थियो।
अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। हात धुम नि खोलामा, छ्या सबै फोहोर भयो। चप्पलै बगाएर लग्दैन तनाव फेरि भयो। माछै माछा कुदिरहेको छौँ।
बच्चा बच्चा फेरि अस्तिको अस्ति माछा मार्नु नि हामी आउँ छुट्टीको दिनमा कहाँ छ
त्यही त, त्यस्तो मौका फेरि आयो त हुन्थ्यो नि।
पर मजा आएको थियो तर त्यो दिन।
हात मजाले धुनुपर्ने हुन्छ, भरे गएर साबुन पानीले मजाले। चप्पल पनि धुलाइदिउँ न। चप्पलमा त हिँड्नै सक्दैन जस्तो त हौ। आउने आउन त आऊ।
होइन
एकछिन है, रडिन्छ है। चप्पल चाहिँ फुकाल्न माथि नै, अनि सबै भिज्छ अहिले। खै खोला न त, ए मास्क साँच्चै हराउँछ है अहिले।
मेरो त चप्पै मास्क
यसलाई चाहिँ गोजीमा हाल्ने।
यो चप्पल भिज्यो भने गयो।
चप्पल उता माथि राख्न त अनि कहाँ त्यहीँ राखेको त अनि अहिले झर्छ फेरि गल्तीले।
यस्तो
अहिले चाहिँ यहाँनिर खुट्टाहरू यसो पखालेको हात, अब गएर मजाले हात खुट्टा चाहिँ धुनुपर्ने हुन्छ। ए कस्तो म त झन्डै भमिट मात्र गर्नु नसकेको गाइज, कन्ट्रोल गरेर गरेर अगाडि त म त यस्तो मुखमा आइसकेको पनि यस्तो भएको थियो नि गाइज मलाई सुरुचोटि त।
त्यतातिर चाहिँ गहिरो छ जस्तो होइन,
अफ
तर पानी चलिरहेको छ, बढेछ उभिएन साथीहरू
फेरि कोहरू ओइ माथि जा। अहिले खोदाल्यो भने फेरि तनाव हुन्छ क्या गाइज, मेन चाहिँ खोदाल्यो भने फेरि तनाव हुन्छ क्या।
कुकुरले त
हुन्छ खोदाल्छ पो यिनीहरूले त गनाएपछि फेरि। त्यही गनायो कि तिनीहरूको कुरा आयो।
उनीहरू थाहा पायो। अम्मो यहाँ त गहिरो रहेछ त्यहाँ,
गइरहेछ ओइ बगाइदियोलाई।
बगाउनु त खोज्छ
कुकुर आउँदैछ हौ, के गरौँ गाइज, माथि कुकुर आउँदैछ, भरे फेरि खोदाल्यो भने त फेरि गनाउँछ त।
पनि, तर अलिक सधैँ
अहिले पुरी त दिउँ, तपाईँलाई देखाइदिउँ। यहाँनिर पुरिदिएको छौँ हामीले। अब आउनु त आउँदैन होला, कुकुर आएर खोदाल्यो भने चाहिँ फेरि तनाव हुन्छ क्या, फेरि दिमाग खराब हुन्छ। अब किचाइदिएको छौँ हेर्नुहोस्।
यता झर्दैन होला हौ।
ए मजाले एउटा रुख पनि रोप्दैछौँ सानो।
तर एउटा कुरा थाहा छ,
घर जाउँ नि, 8, 10, 15 मिनट भइसकेछ।
त्यो मान्छेको कपडा होला।
जलाएकोहरू के के कपडाहरू पनि आएछ। जाउँ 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 जाउँ, धेरै बेर बस्नु हुँदैन यस्तो ठाउँमा। तत तत ल अब चाहिँ हामीहरू घर जाने गाइज, अब धेरै बेर बस्नु हुँदैन। माछा छ हौ यहाँ पुरै। अस्ति यही ठाउँतिर हामीहरू हो नि त माछा मार्न आएको, कम्ता मजा आएको थियो गाइज। यस्तरी खोदाल्दै हिँडौँ न, बल्ल हेर्नु न, जाऊँ नि। अब चाहिँ जानुपर्ने हुन्छ गाइज। त्यहाँ चाहिँ कोही पनि नआइदिनु होला, त्यहाँनिर पुरेको छौँ, त्यहाँ कुकुरहरूले नखोदालोस् भन्न चाहन्छु म चाहिँ। अब यो भिडियो सेयर गरिदिनु होला गाइज सबैजनाले मिलेर। जे खोजेछ यिनीहरू गनाए जस्तो छ, खोदाल्यो भने तनाव हुन्छ फेरि, सबै गनाउँछ फेरि, किरै किरा लागेको छ गाइज। जा गनाएछ, यिनीहरूलाई खेलाउँछु म। खोदाल्छ कि अहिले यहाँ गनाएको छ कि। अब चाहिँ हामीहरू।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।